बच्चाहरू बसिया छ, अब ढुङ्गा हानिदिएला, कति स्कुलमा हानेको छ, आगो लगाएको छ, होइन, त्यो रिस्क त लिन सकिँदैन। अस्ति चाहिँ मैले बन्द गरेँ है, अस्ति चाहिँ त्यही खालको प्रेसर आएको थियो, मैले बन्दै गरेँ है। जे जे गर्नुहुन्छ गर्नुहोस्, अब यो सबैले खोल्दा मैले बन्द गर्दा फेरि समाजले मलाई त्यसलाई फेरि नराम्रो हिसाबले हेर्छ, त्यसैले म बन्द गर्न सक्दिनँ भने अब त्यस्ता खालका थ्रेट आउँछन्। अब यो त नीतिगत रूपमा सबै दल बसेर विद्यालय शान्ति क्षेत्र हो भनेको छ। फेरि अहिले त तपाईँको निर्वाचन आचार संहिता पनि त छ नि, यसको त अक्षर पालना हुनु पऱ्यो नि त, होइन? यस्तो कुरामा सरकार पनि खुट्टा कमाउनु भएन, होइन? अब यो दल त भोलि सरकारमा आउँछ है, अब यो दललाई त भन्न सकिँदैन भन्ने किसिमले सरकारका कर्मचारीहरू पनि जान्छन् कि, यसरी जानु भएन के, कारवाही गर्नु पऱ्यो नि त। अनि त्यो के का लागि यो निर्वाचन आयोग भनेर के का लागि बनाइया हो त? उसले त कसैले पनि बालबालिकालाई कुनै दलले प्रयोग गरेको छ, नारा जुलुसमा लगाएको छ, बच्चाको दुरुपयोग भएको छ भने त कारवाही गर्न सक्नु पऱ्यो नि त। हो, यो कारवाही गर्न नसकेका कारणले यो दुरुपयोग भएको हो है। त्यसकारण दुरुपयोगलाई मिनिमाइज गर्ने कुरा। अर्को कुरा के हो भने अब नागरिक समाज नै जाग्नुपर्छ के। तपाईँहरू सङ्घ संस्थामा काम गर्ने यहाँ कतिजना हुनुहुन्छ, बालबालिकाको क्षेत्रमा काम गर्नु भएको छ, कराइरहनु भएको छ, भनिरहनु भएको छ, होइन, अवेरनेस प्रोग्रामहरू ल्याइरहनु भएको छ, खै त यो त भएको छैन। त्यसकारण नागरिकहरू अभिभावक नै सचेत भएर तिमीले जानकारी त राख्ने अधिकार तिमीलाई छ, तर तिमी दुरुपयोग चाहिँ हुनु भएन, होइन, दुरुपयोग हुनु हुँदैन बालबालिका। यो विषयमा सबभन्दा अभिभावकज्यूहरू नै यसमा सचेत हुनुपर्छ। अभिभावकज्यूहरू विद्यालयले पनि यो हामी जानकारी गराउँछौँ है। विद्यालयले पनि हरेक विद्यालयले तिमी दुरुपयोग हुनु हुँदैन, तिमीले जानकारी राख्ने अधिकार तिमीलाई छ, तर दुरुपयोग हुने अधिकार तिमीलाई छैन, कसैले पनि यो गर्न पाउँदैन भन्ने किसिमले हामीले त्यो सचेतना कार्यक्रमहरू चाहिँ चलाउनुपर्छ जस्तो मलाई लाग्छ। आजको विषय नै दुरुपयोग हो, होइन। जानकारी अब यो जानकारी नै राख्न नपाउने उनीहरूले त्यो विषयमा भन्ने कुरो चाहिँ होइन। हस्, धन्यवाद।
म सरकोलाई म जोड्छु है, अलिकति ठ्याक्कै मिल्ने भयो कि। Thank you sir, यो सरले धेरै कुराहरू भन्नुभयो। त्यही मैले भने हामीले यो हाम्रो यो अहिले करिकुलम पनि कस्तो छ भने बच्चाहरूलाई चाहिँ अहिलेको करिकुलमले चाहिँ बच्चाहरूमा विभिन्न स्किल्सहरू डेभलप गर्ने भनेको छ होइन। त्यो डेभलप गर्ने क्रममा त बच्चाहरूमा त अब क्रिटिकल थिङ्किङमा पनि लानुपर्ने, रियल लाइफ लर्निङ गराउनु पर्ने, रियल लाइफ भनेको के हो त, वरिपरि के छ त्यो त उनले थाहा पाउनु पर्यो, लिडरसिप स्किल्स डेभलप गर्ने भन्छ। अनि सबैभन्दा बढी अहिले सरकारले फोकस गरेको यो करिकुलममा पनि सोसियल स्टडिजलाई नै हो कि, त्यो भएर सेरोफेरो भनेर 1 2 3 मा त त्यो थिममै गएर पढाउनु पर्छ नि त। भन्दा त अब मैले त त्यो एकदम म करिकुलममा एकदम फलो गर्दाखेरिमा त मैले अस्ति कहाँसम्म सोचेँ भने मैले यो दुरुपयोग बालबालिका भन्ने त मैले सोचिनँ, तर मैले के सोचेँ भने हामीले त एकदम स्कुलमा चाहिँ हामीले एकदम रियल लाइफ लर्निङमा बच्चालाई यो ग्लोबलाइजेसन भयो, लोकलाइजेसन एकदम धेरै गरिरहेका छौँ कि। अनि मेरो दिमागमा त के आयो भने ओहो बच्चामा त भोलि लिडरसिप चाहिँ एउटा स्किल्स डेभलप गर्नुपर्छ, लिडर भनेको के हो, हुन त उहाँ सरले भने जस्तो हामीले पनि स्कुलमा निर्वाचन प्रक्रिया त गर्छौँ कि, तर त्यो त स्कुलमा गरेको भयो, तर रियल लाइफमा देख्नलाई। अनि मैले त के भने भने ओहो यो दलहरू यो यिनीहरू पार्टीहरू आउँदाखेरिमा त हाम्रो बच्चालाई एकचोटि बाहिर निकालेर चाहिँ लिडर भनेको कस्तो हुँदो रहेछ भनेर देखाउनुपर्छ कि भनेर मैले त्यो सोचेको थिएँ। त्यो सोच बनाएँ मैले, बच्चाहरूले हेरोस् होइन, अनि त्यसपछि उसले थाहा पाओस् यस्तो हो रहेछ, यसरी माग्दो रहेछ नि चाहिँ भोटहरू भन्दा त, तर उहाँहरूले चाहिँ पछि चाहिँ यो चाहिँ हामीलाई दिँदैन, बच्चालाई हजुर निकाल्न मिल्दैन भनेर भन्नुभयो कि। त्यसमा अब एकातिर चाहिँ करिकुलमले रियल लाइफ लर्निङमा बच्चालाई चाहिँ लैजानुपर्छ, उसले सिकेको कुरा चाहिँ भोलि उसमा चाहिँ त्यो स्किल्स डेभलप हुनुपर्छ भनेको छ भने अर्कोतिर चाहिँ अब यस्तो पनि छ फेरि बच्चालाई केमा पनि उ नगर्ने भन्नुहुन्छ भने बच्चाले जुन कुरा बाहिर देखेको छ त्यो कुरा हामीले बोल्दैन भने फेरि उसले कुन रूपमा लिन्छ भन्ने कुरा पनि छ कि। त्यसले यसलाई चाहिँ हामीले मिलाएर लानुपर्छ जस्तो लाग्छ।